जस्तो हामी तल ढोकाबाट पस्दा नै एउटा कुनै वित्तीय संस्थाहरूभन्दा कम छैन वातावरण, अझ चाहिँ एउटा सदस्यहरूको लागि चाहिँ फ्यामिलियर इन्भाइरोमेन्ट छ यहाँ संस्थामा। र यो कार्यालय व्यवस्थापनको कुरा भयो, संस्थामा एक किसिमले चाहिँ व्यवस्थित बनाउने कुराहरू पनि एउटा संस्थाको विकास क्रमसँगै जोडिएको कुरा, संस्थागत विकासकै क्रमसँग जोडिएको कुराहरू हुन्। र यसमा चाहिँ यो संस्था एक्सेस ब्रान्डिङमा पनि अहिले गइसकेर यो काँस्य स्तरको चाहिँ पदक पाइसकेको छ होइन। अब यहाँले यो कार्यालय व्यवस्थापनको कुराहरूलाई चाहिँ संस्थागत विकाससँग चाहिँ कसरी जोडेर कस्तो किसिमले अगाडि बढ्यो यो काम चाहिँ?
मैले अघि पनि छोटकरीमा भने, हामी 51 सालमा सुरु हुँदाखेरि हामीसँग ब्याग एउटा थियो। त्यसपछि सार्वजनिक पुस्तकालय सिद्धि गणेश भन्ने पुस्तकालय छ, त्यसमा एउटा सानो दराज किनेर त्यो पुस्तकालयमा राख्यौँ। त्यहाँ हामीले 1-2 वर्ष चलायौँ। घर भाडा समेत तिर्नु नपर्ने गरी घर भाडा एउटा भाडा तिर्नु नपरेपछि त्यो पुस्तकालयलाई हामीलाई सहयोग गर्यो। बिहान हामीले त्यहाँ सञ्चालन गर्दै गयौँ। जब हामी सदस्य वृद्धि हुँदै गएपछि त्यहीँ त्यो नजिकमा दुईवटा कोठा, एक दुईवटा कोठा लिएर चारवटा कोठासम्म लिएर त्यहीँ चलायौँ। करिब संस्था स्थापना भएर 9 वर्षसम्म त्यसरी हामीले चलायौँ। जब हामी दशौँ वर्ष पुगेपछि 61 सालमा आएर यो जुन अहिले हामी बसिरहेको भवन, यसमा चाहिँ जग्गा संस्थाको नाममा किन्यौँ, यो भवन संस्थाको नाममा बनायौँ। अनि यो संस्थाको भवन यो 3 तला 3.5 तलाको बनाउँदाखेरि त्यो बेला सदस्यहरू करिब करिब 2500 मात्र थिए। सदस्यहरूले अनि यहाँ आउँदाखेरि यो 2वटा 3वटा कोठामा बसिरहेको सहकारी संस्था एकैचोटि यसो ठुलो भवनमा आउँदाखेरि सदस्यहरूले हामीलाई भन्ने गर्थ्यो, के हो यो चाहिँ हामीले पनि भाडामा दिन लागेको हो कि क्या हो अरूलाई, यत्रो ठुलो किन भन्ने किसिमको कुरा थियो त्यो बेला। अनि त्यो बेला अब जानी नजानी हामीले बनायौँ। अब यो आवश्यक छ भन्ने कुरा संस्थागत हितको लागि यो हाम्रो आफ्नै भवन हुँदाखेरि त्यसको इमेज राम्रो हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ र हामीले भवन जानी नजानी सकि नसकी बनायौँ। जब यो बनाइसकेपछि अनि थप यो सदस्यता वृद्धि हुने क्रम अझै तीव्र भयो। तपाईँले यो देख्न सक्नुहुन्छ, यो बाहिरको फेस जम्मै कलात्मक हाम्रो परम्परागत शैलीमा बनायौँ। यो काठ झ्यालदेखि लिएर जम्मै त्यो नगरपालिकामा नक्सा पास गरेर अनुदान समेत प्राप्त गर्न सक्यौँ हामीले। त्यो बेला चाहिँ 1,29,000 अनुदान पनि लियौँ, त्यो जुन परम्परागत शैलीमा बनाएको बापत। अब जब यो बिचको कुरा चाहिँ हामी गर्दै गर्दाखेरि त्यो बेला यो सबै तला आवश्यक थिएन, एक तला दुई तला हुँदै अहिले यो सङ्ख्या बढेर हाम्रो कारोबार बढिगएपछि हामीलाई यो ठाउँ चाहिँ अहिले अप्याक अझै अपुग भइसकेको अवस्था छ। तर यो व्यवस्थापनको कुरा गर्नु पर्दाखेरि हामीले यो एक्सेसमा बसिसकेपछि विशेष गरी यो सबै कुरा सदस्यहरू सन्तुष्टि हुनुपर्छ। यदि सदस्य सन्तुष्टि भएन भने कुनै पनि सहकारी संस्था चल्दैन पनि, त्यो राम्रोमा गनिँदैन पनि। किनभने सहकारी सदस्यहरूको मनमा हुनु पऱ्यो कि यो मेरो संस्था हो, म यो संस्थामा सदस्य भएपछि मलाई केही यसबाट हेर्छ। जस्तै हामीले सुरुमा त स्वास्थ्य क्लिनिक पनि यहीँ भवनमा थियो, यहाँ आउँदाखेरि केही स्वास्थ्य परीक्षण गर्नुपर्ने म यहाँ सिधै पाउँछु भन्ने कुरा आफू फिल हुने। अनि यहाँ केही दुर्घटना भयो भने मैले पैसा पाउने, दुर्घटना भयो भने म उपचार गर्न निःशुल्क पाउँछ, स्वास्थ्य उपचार गर्न चाहिँ यहाँ 30,000सम्म बिना ढिटो बिना 3 महिनासम्म ब्याजमा यहाँ पैसा पाउँछ भने आफै फिलिङ यो मेरो संस्था हो भन्ने फिलिङ गराउनको लागि पनि यो वातावरण पनि आवश्यक छ भन्ने कुरा हामीले यो एक्सेस ब्रान्डमा सिक्यौँ। त्यही सिक्ने सन्दर्भमा एउटा सदस्य, एकजना सदस्य भित्र आयो भने उसलाई के के आवश्यक हुन्छ त्यो ध्यान पुऱ्याउनुपर्छ भन्ने कुरा सिकाएको छौँ यहाँ। जस्तै एकजना अब महिला सदस्यले आफ्नो बालबच्चा लिएर आउँछ भने यदि त्यो बालबच्चा कहीँ बस्ने ठाउँ छैन, कहीँ उभिने ठाउँ छैन, त्यहाँ हुलमुल छ, भिडभाड छ भने ऊ दोस्रो पटक आउन चाहिँ यहाँ आउन गाह्रो गाह्रो मान्छ, कि चाहिँ बालबच्चा कहीँ छोडेर आउनुपर्ने हुन्छ कि चाहिँ यहाँ आउँदै आउँदैन। अनि अर्को चाहिँ आफ्नो सवारी साधनहरू यहाँ आउनको लागि अहिले मोटरसाइकल चल्छन् धेरैले, मोटरसाइकल राख्ने ठाउँ यदि पाएन भने ऊ त्यहाँ जान गाह्रो गाह्रो मान्छ। हामी त्यो देखेको कुरा हो, बजारमा जाँदाखेरि पनि त्यहीँ, पसलमा जाँदाखेरि त्यही समस्या हो। अनि त्यो कुरा हामीले कसरी लियौँ भन्दाखेरि यहाँ आउने सदस्यलाई के के चाहिने रहेछ, ऊ चाहिँ त्यहाँ क्युमा त्यो सदस्य पैसा तिर्नुभन्दा पूर्व वेट गर्ने ठाउँ चाहियो, बस्नको लागि उसले केही त्यहाँ अब फोटोहरू डिस्प्ले गरिदिने, टेलिभिजनहरू राखिदिने, उसले हेर्न चाहेको कुराहरू बुझ्न चाहेकोहरू बुझ्न हेल्प डेस्क राखिदिने। अनि यो यहाँ कार्यालयमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यता एउटा डाइनिङ र मेरो कोठा सानो सानो छ भनौँ न, तर तल त हामीले स्पेस ठुलो राखेका छौँ।
त्यो कारण के हो भने सदस्यलाई सुविधा होस्। यहाँ बस्नेलाई मात्रै यो काम गर्ने अध्यक्ष, व्यवस्थापक, कर्मचारी, अडिटरलाई मात्रै होइन, मुख्य कुरा भनेको सदस्यलाई सुविधा हुनुपर्छ भन्ने हिसाबमा हामीले त्यो स्पेसमा पहिले हामीले पर्खाल पनि बनाएको थियौँ। त्यो पार्टिसन पनि त्यो इँटाकै पार्टिसन थियो, प्लास्टर गरेरै सबै तल पार्टिसन थियो। हामीले यो कुराहरू बुझ्दै फटाफट भट्काउँदै ओपन गर्दै यो बरु हामी माथि माथि यो सर्दै यो तल चाहिँ यो मेचको यो हेल्प डेस्क अगाडि राख्दै त्यो काउन्टर पछाडि राख्दै, पहिले त काउन्टर पनि अगाडि थियो, त्यहाँ सबै पार्टिसन थियो। सदस्यहरूले अलिकति आउन पनि अलिकति त्यहाँ बस्दाखेरि पनि गुच्चोमुच्चो हुने, अनि बाहिर चाहिँ घाँस रोपेर चाहिँ त्यो घाँसलाई पनि चाहिँ त्यो ढुङ्गा छापेर मोटरसाइकल राख्ने स्ट्यान्ड बनाऊ भनेर त्यो सबै बन्दोबस्त चाहिँ यो एक्सेस ब्याङ्कले हामीलाई बढी सिकायो। पहिले पनि हामीले अलिअलि त यो संस्थागत विकास परियोजना बुझेको हो, तर बढी जसो चाहिँ बुझाइ हामीले त्यसबाट सिक्यौँ। जस्तै म एउटा साधारण उदाहरण दिन्छु। यो एक्सेस ब्याङ्कको अडिट गर्न ब्याङ्ककबाट त्यो अडिट गर्ने आउने लेनी हामी लेनी भनेर चिन्छौँ, उहाँ चाहिँ यो संस्थामा आउनुभयो। आउँदाखेरि हामीलाई के लागेको थियो भने त्यो बेला यो 2 वर्ष अगाडिको कुरा हो, हामीले चाहिँ यो संस्थामा मान्छे त्यो काउन्टरमा भिडभाड देखियो भने हाम्रो संस्था राम्रो, किनभने हामी कहाँ मान्छे धेरै छ, यो भिडभाड भएकोमा यो संस्था राम्रो होला भनेर उनीहरूलाई प्रभाव पार्नको लागि हाम्रो कारोबार त बिहान नै हुन्छ। अनि त्यो सदस्यहरू भिड देखायौँ कि हामीले उहाँलाई, ल हेर्नुहोस् त हाम्रो संस्थामा यस्तो छ, बिहान यसरी सदस्यहरू आउनुहुन्छ भनेर भन्यौँ। अनि यहाँ बसेर चाहिँ कुराकानी हुँदाखेरि के भन्यो भने तपाईँहरूको संस्था यो ठिक भएन, तपाईँले गरिराख्नु भएको, सदस्यलाई त्यसरी भिडमा राख्ने हो, सदस्यहरू त्यसरी चाहिँ भद्रगोल तरिकाले त्यसरी भिड गर्ने हो, यो कुरा मिलेन, यो ठाउँ तपाईँको भएन यो भनेर उल्टै हामीले भन्न खोजेको चाहिँ यो हामी कहाँ मान्छे धेरै देखायौँ पायौँ भने त्यहाँ भिडभाड भयो भने हामी राम्रो भन्ने बुझ्यौँ त्यो बेला। जब उसले सजेसन दियो कि त्यस्तो होइन, सदस्यहरूलाई त्यहाँ कतिपयलाई मर्का परेको हुन्छ, कति भिडमा भएपछि त पछाडि परेको अगाडि, अगाडि परेको पछाडि पीडा हुन्छ मान्छेलाई। आफ्नो टाइममा खुरखुर जान पायो भने त अगाडि आएको अगाडि, पछाडि भएको पछाडि जान पायो भने कोही असन्तुष्टि हुँदैन, त्यो भिडभाड गर्नु हुँदैन, यसलाई मिलाउनु पर्छ भनेर जब त्यसरी कुरा भयो नि, अनि हामीले ए हो त यो त भनेर अनि फेरि काउन्टरलाई फराकिलो पार्दै यो तलमाथि काउन्टर बनाएर पैसा अलि राख्ने, अलि बढी पैसा राख्ने एक काउन्टरमा, अनि थोरै थोरै पैसा धेरै सङ्ख्यामा आउने अर्को ठाउँमा भनेर त्यसरी विभाजन गरेर हामीले यो केही कुराहरू बुझ्दै सिक्दै चाहिँ यसरी आएको हो।